अकबरे खुर्सानी खेतीको जानकारी। अकबरे खुर्सानी नेपाली राउन्ड चिली, रेड चिली नेपालको पूर्वी पहाडी क्षेत्रमा विशेष गरी इलाम, ताप्लेजुङ, पाँचथर, धनकुटा आदि ठाउँहरूमा पाइने उच्च गुणस्तरीय, सुगन्धित, पिरो र स्वादिलो जातको खुर्सानी हो। यसलाई व्यावसायिक रूपमा खेती गर्न तलका चरणहरू पालना गर्नुपर्छ। 1. स्थान छनौट र वातावरणीय अवस्था। उचाइ 1200 देखि 2100 मिटर समुद्री सतहबाट उचाइ भएको ठाउँ उपयुक्त हुन्छ। तापक्रम 15 डिग्री सेल्सियस देखि 25 डिग्री सेल्सियस सम्मको तापक्रम उपयुक्त। पानी नजम्ने हल्का दोमट माटो 5.5 देखि 6.5 सम्म उपयुक्त हुन्छ। 2. बिउ छर्ने र बिरुवा तयार गर्ने। बिउ दर एक रोपनीको लागि 25 देखि 30 ग्राम बिउ पर्याप्त हुन्छ। नर्सरी तयार गर्ने 8 देखि 10 सेमी अग्लो बेड बनाई राम्रोसँग मलजल मिसाएर बिउ छर्ने। बिरुवा तयार हुन 30 देखि 45 दिन लाग्छ। 4 देखि 5 पात आएको बेला रोप्न सकिन्छ। 3. मुख्य खेत तयार गर्ने। गोटे मल, कम्पोस्ट, च्याउको खाडल मल हालेर 2 देखि 3 पटक जोत्नु। आवश्यक भएमा ट्राइकोडर्मा, निमखली, बायोपेस्टिसाइड मिसाउन सकिन्छ। 4. रोपाई गर्ने तरिका। बिरुवा बीचको दूरी पङ्क्तिबीच 50 सेमी र बोटबीच 30 देखि 45 सेमी। सिँचाइ व्यवस्था राम्रो हुनु आवश्यक छ। 5. मलजल व्यवस्थापन। केही महत्त्वपूर्ण माइक्रोबियल एजेन्टहरूको प्रयोगबाट उत्पादित धुलो मल र झोल मल प्रयोग गर्नुपर्छ। केही महत्त्वपूर्ण माइक्रोबियलहरूको नाम र काम यस प्रकार छ। राइजोबियम, यो जीवाणु बोटको जडमा नाइट्रोजन फिक्सेसन गर्छ, जसले माटोमा नाइट्रोजनको मात्रा बढाउँछ र बोटलाई वृद्धि गर्न सहयोग पुर्याउँछ। आजोस्पाइरिलम, यो जीवाणु पनि नाइट्रोजन फिक्सेसन गर्छ र बोटको वृद्धि र उत्पादनमा सुधार ल्याउँछ। माइकोराइजे, यी फङ्गीहरू बोटका जडहरूसँग मिलेर माटोबाट खनिजहरू र पानी सोस्न मद्दत गर्छन्। यसले बोटलाई अधिक उत्पादन र रोग प्रतिरोधनमा सक्षम बनाउँछ। ट्रिचोडर्मा, यो फङ्गी रोगजनक फङ्गीहरू विरुद्ध लड्नमा मद्दत गर्छ, जसले बोटलाई स्वस्थ राख्न सहयोग पुर्याउँछ। प्सेउडोमोनास, यो जीवाणु बोटको वृद्धिमा सहयोग पुर्याउँछ र माटोमा रोगजनकहरूको नियन्त्रण गर्न मद्दत गर्छ। ब्यासिलस सबटाइलिस, यो जीवाणु माटोमा रोगजनक। गोठे मल रोपाइँ गर्दा 20 देखि 25 भारी प्रति रोपनी। जैविक तरिकाले गर्न चाहनुहुन्छ भने सिँचाइसँगै जैविक झोल मल, तरल खाद, लिक्विड कम्पोस्ट प्रयोग गर्न सकिन्छ। 6. रोग र किरा नियन्त्रण। जुला, थ्रिप्स, फल कुहिने समस्या आउन सक्छ। बायोपेस्टिसाइड, जैविक कीटनाशक प्रयोग गर्नुहोस्, जस्तै निम तेल, बर्सिलो बायो कन्ट्रोल, ट्राइकोडर्मा। टपडेथ र भाइरस भए बिरुवा हटाएर नष्ट गर्नु आवश्यक। 7. फसल सङ्कलन र भण्डारण। फल टिप्ने समय रोपेको 4 देखि 5 महिनापछि। प्रति रोपनी 60-120 केल्भिन जी। उत्पादन सम्भव डिपेन्डिङ अन म्यानेजमेन्ट। सुकाएर भण्डारण गर्न सकिन्छ वा ताजा रूपमा बिक्री। 8. बजार र मूल्य। अकबरे खुर्सानीको घरेलु तथा अन्तर्राष्ट्रिय बजारमा ठूलो माग छ। सुकाएको अकबरे खुर्सानी प्रति किलो 2500 5000 रुपैयाँसम्म पर्न सक्छ। 9. प्रमाणीकरण र branding। GI tag, geographical indication भएको उत्पादन भएकाले इलाम अकबरको नाममा ब्रान्डिङ गर्नु लाभदायक। निर्यातको सम्भावना जापान, कोरिया, UK खाडी मुलुकहरूमा माग छ। 10. सहयोगी संस्था र नेटवर्क। स्थानीय कृषि ज्ञान केन्द्र, कृषि सहकारी वा साझेदार व्यावसायिक संस्थासँग सहकार्य गर्नु लाभदायक हुन्छ। तपाईको क्षेत्रमै प्रोसेसिङ र प्याकेजिङ युनिट राख्ने हो भने अझ बढी मूल्य प्राप्त गर्न सकिन्छ। अकबरे खुर्सानी, जसलाई अङ्ग्रेजीमा भुट जोलोकिया वा गोस्ट पेपर भन्ने गरिन्छ, विश्वका सबैभन्दा तीखे चिली मिर्चहरूमध्ये एक हो। यसको खेतीको बारेमा पछिल्लो केस स्टडीले कृषक र व्यापारिक दृष्टिकोणले महत्त्वपूर्ण जानकारी प्रदान गर्दछ। यहाँ केही प्रमुख बुँदाहरू प्रस्तुत गरिएको छ। 1. उत्पादन क्षेत्र। अकबरे खुर्सानी मुख्य रूपमा भारतीय राज्य असम, मेघालय र नगाल्यान्डमा उब्जाउने गरिन्छ। तर हालका वर्षमा नेपाल, बङ्गलादेश र अन्य देशहरूमा पनि यसको उत्पादन बढिरहेको छ। 2. खेतीको प्रविधि। अकबरे खुर्सानीको खेतीलाई बोट खेतीको विशेष प्रविधिहरूसँग मिलाएर गर्नुपर्छ। माटोलाई राम्रोसँग तताएर चाँडो बोट आउने गरिन्छ। यसले पानी र पोषणको राम्रो स्तर सुनिश्चित गर्दछ। जैविक मलको प्रयोगले मिर्चको गुणस्तरमा सुधार ल्याउँछ।
3. बजार मूल्य। अकबरे खुर्सानीको बजार मूल्य उच्च छ, विशेष गरी उच्च गुणस्तरका फलहरूको लागि। यसको माग केवल स्थानीय बजारमा मात्र छैन, तर अन्तर्राष्ट्रिय स्तरमा पनि छ। 4. स्वास्थ्य र पोषण। अकबरे खुर्सानीमा सिट्रिक एसिड र अन्य पोषक तत्त्वहरू प्रचुर मात्रामा पाइन्छ। यसमा एन्टिअक्सिडेन्ट्स र भिटामिन सी पनि उच्च हुन्छन्, जसले स्वास्थ्यका लागि फाइदाजनक प्रभाव पार्छ। 5. चुनौतीहरू। मौसमी चुनौतीहरू, जलवायु परिवर्तन र अनियमित वर्षा अकबरे खुर्सानीको उत्पादनमा असर पार्न सक्छ। कीट र रोग। यसको खेतीमा विभिन्न कीट र रोगहरूको नियन्त्रणमा ध्यान दिनु आवश्यक छ। 6. भविष्यका अवसरहरू। अकबरे खुर्सानीको निर्यातका अवसरहरू र जैविक खेतीको पक्षमा विशेष ध्यान दिने हो भने कृषकहरूको आम्दानीमा वृद्धि हुनेछ। साथै यो मिर्च बुटीको बजारमा बढ्दो माग र विविधता देखिन्छ। निष्कर्ष। अकबरे खुर्सानीको खेती भनेको आर्थिक र पोषणको दृष्टिकोणले महत्त्वपूर्ण छ। हालका अनुसन्धान र केस स्टडीहरूले यसलाई एक व्यावसायिक सम्भावना मान्न सक्छन्, जसबाट कृषक र व्यावसायिक क्षेत्रले लाभ उठाउन सक्छन्। अकबरे खुर्सानी खेती प्रविधि AKABAREKHURSANIKHETIPRABUDHI। अकबरे खुर्सानीको वार्षिकदेखि बहुवर्ष 5 देखि 6 वर्षसम्म खेती गर्न सकिन्छ। माटो। खुर्सानीको लागि माटोको pH 5.5 देखि 6.5 कोलम हुनुपर्दछ। हावापानीय तापक्रम 18 डिग्री से र 32 डिग्री से को बीचमा खुर्सानीको वृद्धि र विकास राम्रो हुन्छ। बाली लगाउने समय तराई साउन भदौ, पहाड चैत असार। बिउ दर। एक रोपनीको लागि 50 देखि 75 ग्रामसम्म बिउको आवश्यकता पर्दछ। जग्गाको तयारी। वर्षाको चिस्यानबाट जोगाउन जमिनको सतहभन्दा 30 सेमी अग्लो ब्याड बनाउनुपर्छ। 1 कम्पोस्ट 1 kg 2 urea DAP potash 10 प्रतिबोट ग्राम। 3 नखु क्रप पावर 5 गेम प्रतिबोट। 4 नखु मल्टिमिक्स 10 गेम प्रतिबोट। किराको लागि डबल किलर इमामेक्टिन बेन्जोएट 10 प्लस एन्डोक्सेकार प्रयोग गर्न सकिन्छ। फूल र फल झर्ने समस्याको लागि super force auxin plus cytokines प्रयोग गर्न सकिन्छ। फल राम्रो र धेरै फलाउन नक्खुप्लेक्स 0.0.50 प्लस नक्खुप्लेक्स 20 बजेर 20 मिनेट 20 सेकेन्ड। भाइरसको लागि सञ्जीवनी झोल प्लस निमको तेल। सुलसुले माइट्सको लागि सञ्जीवनी झोल प्लस इमामेक्टिन बेन्जोएट प्लस निमको तेल। बेर्ना रोप्ने तरिका। 2000 देखि 3000 गोटासम्म प्रति रोपनीको लागि बेर्नाको आवश्यकता पर्दछ। अकबरे खुर्सानीको बिउ चाहिएमा र थप जानकारीको लागि अकबरे खुर्सानी अध्ययन तथा अनुसन्धान केन्द्रमा सम्पर्क गर्नुहोला। सम्पर्क नं 9,81,39,06,169। ह्यास बहुप्राकृतिक कृषि उत्पादन केन्द्र। प्रतिलिपि अधिकार शरद नेवा, अकबरे खुर्सानी खेती जानकार। अकबरे खुर्सानी अध्ययन तथा अनुसन्धान केन्द्र, बहुप्राकृतिक कृषि उत्पादन केन्द्र। mdrdebenedra135@mail.com। Phone WhatsApp 9,81,39,06,169।